Jesus, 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 Jesus. रेखुराबासी खेरिबा। पवित्र आत्मा छुनुहोस्, अभिषेक गर्नुहोस्। आगो, फायर, छुटकारा।
सबैलाई ख्रीष्टको नाममा जय मसीह। अनि हामी धेरै विश्वास गरेको अनि त्यस्तै नै हो। अब चर्च जाने अनि प्रभुको आज्ञा पालन नगर्ने अनि जे मुखमा त्यही बोली पनि हाल्ने अनि जहाँ जसले जे गर्यो त्यो गरी पनि हाल्ने अनि त्यस्तो गरेर अनि धेरै समस्या आयो। अनि त्यहाँबाट प्रभुले मलाई देखाउनु भयो, दर्शन दिनुभयो पहिला। अनि हाम्रो घरमा रोगी बिमारी 7 वर्षसम्म जान्नी लाउँदा लाउँदा केही सिप नलाएर प्रभुमा विश्वास गरेर प्रभुको पछि लागेको हो। अनि टाउको समस्या भयो। अनि डाक्टरले भनेको थियो यो टाउकाको समस्या 7 लाख लाग्छ, तपाईँले 7 लाख लाएर अनि टाउको फोर्न पर्छ अनि अपरेसन गर्नुपर्छ भनेर डाक्टरले भनेको थियो। वीर अस्पताल जचाउन जाँदाखेरि। अनि त्यहाँबाट हामीलाई सबै घरमा एकदम नै अब धेरै टाउको परेको मान्छे त बाँच्दैनन् भनेर रुवाबासी पऱ्यो। अनि फेरि रुवाबासी गर्दा गर्दा अनि प्रार्थना गऱ्यौँ। अनि त्यहाँबाट मनिता बहिनीलाई भन्यौँ। अनि त्यहाँबाट उहाँले प्रार्थना गरिदिनु भयो। अनि त्यहाँबाट टाउकोमा पानी जमेको रहेछ अनि यत्रो फोको आएको थियो। अनि त्यो फोकोमा अपरेसन गर्नुपर्छ भनेर डाक्टरले भनेको थियो। अनि मनिता बहिनीलाई हामीले रुवाबासी गरेर प्रार्थना गर्न लायौँ। अनि पहिल्यैदेखि नै भाती ढुकुरामा हुनुहुन्थ्यो उहाँ, हामीलाई त्यहाँ जान सजिलो पनि थियो। अहिले यहाँ परमेश्वरले देखाएर यहाँ आउनुभयो, हामीलाई आउन चाहिँ गाह्रो भयो। प्रभुको काम चाहिँ धेरै धेरै भएको छ। अनि त्यहाँबाट त्यो टाउकाको समस्याबाट अनि डाक्टरले टिचिङमा पठाउनु भयो। अनि त्यही के अरे वीर अस्पतालको डाक्टर चाहिँ टिचिङमा जानुहुँदो रहेछ। अनि टिचिङमा जानुहोस् भनेर पठाउनु भएछ। अनि त्यहाँबाट त्यो टिचिङमा त्यस्तो डाक्टरले भनेपछि अनि हामीलाई एकदम नै समस्या भयो, रोयौँ करायौँ। अनि त्यहाँबाट मनिता बहिनी कहाँ लिएर आएपछि अनि मनिता बहिनीले प्रार्थना गरिदिनु भयो। अनि त्यो टाउकोबाट अनि पानी बगेर परमेश्वरले पानीबाट कानबाट पानी बगेर अनि त्यो रोगलाई पठाइदिनु भयो। औषधिबाट परमेश्वरको हातमा राख्यौँ। अनि त्यहाँबाट उसको बुढीले 40 दिन उपवास बसेर परमेश्वरसँग माग्नुभयो। मनिता बहिनीले पनि प्रार्थना गरिदिनु भयो। जिजस परमेश्वरले प्रार्थना गरेर अनि जिजस टिभी नेपालले पनि एकदम बहिनीहरूले पनि भाइहरूले सबैले मिलेर हाम्रो परिवारको निम्ति प्रार्थना गरिदिनु भएको छ। परमेश्वरलाई धेरै धन्यवाद छ। उनीहरूलाई पनि झुम्म हुने एउटा कुरा चङ्गाइदिनु भयो। परमेश्वरमा छुटकारा छ।
हजुरको पहिला जिएसटी नेपालमा नआउनुभन्दा पहिला तपाईँको मेन समस्या के थियो?
पहिला म डिस्ट्रिक्ट नआउनुभन्दा अगाडि 27 वर्षमा क्रिस्चियन मान्छे हो। पहिलेसम्म 27 वर्षमा चर्च गएको, मेरो मम्मी बुवा सबैजना हुन्छ, मेरो बुढी पनि चर्चमै बिहे भएको।
तपाईँ 27 वर्ष विश्वासी, त्यसपछि तपाईँको जीवनमा के समस्या आयो?
हजुर। अनि समस्या आएको जीवनमा मेरो बुवा मम्मी घरमा झगडा परे, 2 वर्ष म चर्च गइनँ, काहीँ पनि गइनँ, अनि त्यही समस्या आएको जस्तो लाग्छ मलाई।
हजुर,
2-3 वर्ष कति भयो, 1-2 वर्ष कति भयो मलाई थाहा भएन।
जस तपाईँको टाउको समस्या थियो,
अनि समस्या निको भयो मेरो, यहीँ छ, यहाँ हेर्नुहोस्, कार्ड हजुर
यो हस्पिटलको बिल हो। ए हेर्नुहोस् त, हस्पिटलमा यो बिल छ र हजुर जिएसटी नेपालमा आएर अहिले निको भयो।
म हजुर निको चङ्गाइ भएँ म।
हस्पिटलले तपाईँलाई के भन्नुभयो? अपरेसन भनेको थियो?
अपरेसन भन्नुभएको थियो, जब तिनचोटि एमआरआई गर्छु, यहाँ छ, यहाँ एकचोटि मेरो भाइले गर्नुभयो, गर्नुभयो, यहीँ गर्नुभयो, यहाँ जब तिनचोटिसम्म छ पढ्नु आउँछ भने पढिदिनु सबैले होइन।
हजुर हजुर,
म त यहाँ आएर चङ्गाइ भएँ, त्यही हो। परमेश्वरलाई विश्वास गर्नुपर्ने रहेछ भन्ने कुरा थाहा भयो।
हालेलुया। प्रभु कति महान। उहाँ तिनचोटि एमआरआई गरेको, टाउकोमा के भयो त? पानी जमे होइन है? पानी जमेको होइन?
मान्छे पाँच
ए हजुर हजुर,
एमआरआई गरेको थिएँ, यहीँ छ हेर्नुहोस्। तिम्रो थाहा छैन, आमालाई थाहा छ। यहाँ हेर्नु गएर
यहीँ छ, यहीँ लेखेको छ।
पढ्न आउनु।
हेर्नु, अनि तिनचोटिसम्म चेक गरेको, तर हस्पिटलमा के भनेको त? अपरेसन भनेको। तर जिएसटिभी नेपालमा आएर उहाँले के भयो त? सँगै पायो। किनकि उहाँको यो के देखाउँछ भने हामी विश्वासी भएर हामी जानुपर्ने चाहिँ संसारिक हस्पिटल होइन, कहाँ जानु पर्यो? येशू हस्पिटल जानु पर्यो, जिएसटिभी नेपाल आउनु पर्यो। हालेलुया। प्रभु कति महान छ त। तिनचोटिसम्म चेक गरेर अपरेसन भएर अपरेसन गर्नुपर्छ भनेको मान्छेलाई, तर आज यहाँ आएर परमेश्वर सित्तैमा छुटकारा दिनुभयो। आज उहाँ हेर्नुहोस् त हेल्दी हुनुहुन्छ। हालेलुया।
आमाले हामी हस्पिटलमा अपरेसन यताउति गर्नुपर्छ भन्नुभएको रहेछ। म चाहिँ खासै राम्रो विश्वासी नभएको भन्नुपर्दा है, म चाहिँ एकदम घमण्डी, एकदम घमण्ड गर्ने, एकदम घमण्ड गर्ने, मैले भनेको कुरा हुनैपर्छ भन्ने जस्तो धारणाको व्यक्ति थिएँ। म चाहिँ जिजस नेपाल टिभीमा आएपछि धेरै परिवर्तन गर्नुभएको छ। अनि मलाई झुट कुरामा पनि एकदम घृणा लाग्ने कि अहिले चाहिँ मलाई झुट कुरा बोल्न एकदम घृणा लाग्छ। पहिला चाहिँ म एकदम आफ्नो घमण्डी, एकदम घमण्ड भएर जिउने, एकदम आफूलाई मात्र मै हुँ भन्ने, एकदम के अरूले केही मलाई एकदम एउटा वचनले भनेको छ भने मलाई त त्यो वचन सही नै नहुने, एकदम घमण्डी भएको कारणले चाहिँ एकदम धेरै दुःख पाएँ कि मैले आफ्नो परिवारदेखि एकदम तिरस्कार पाएँ। अनि अहिले चाहिँ मलाई एकदम गिल्टी फिल हुन्छ। परमेश्वरले चाहिँ यस्तो अचम्मको काम गर्नुभयो कि सायद मेरो श्रीमानलाई पनि परमेश्वरले यो एउटा मिलाउनलाई चाहिँ उहाँलाई चलाउनु भएको जस्तो लाग्छ मलाई। अनि म चाहिँ एकदम घमण्डी, एकदम मलाई एकदम रिस उठ्ने, धेरै रिस उठ्ने, अरूले यस्तो कुरा भन्यो भने पनि एकदम रिस उठ्ने, सहन सक्ने शक्ति नै नहुने। चर्च जान्थेँ म, तर एकदम घमण्डीपन थियो ममा। ममा यति धेरै घमण्ड, यति धेरै घमण्ड, अहङ्कारले भरेको व्यक्ति है। अनि जब म यहाँ आएँ, यहाँ आउँदा पनि मलाई म जहाँ गए पनि हुँदो रहेनछ यस्तो क्रिस्चियनहरू नि आयो भन्ने जस्तो हुने। म चर्च जान्थेँ, यहाँ घरबाट म आएँ, घरबाट यहाँ काठमाडौँतिर आएँ, म कामहरू गर्न थालेँ। अनि कामहरू गर्न थालिसके पछाडि अनि फेरि म यहाँ चर्चमा आउँथेँ। आउन त त्यही पनि म एउटा देखावटी क्रिस्चियन थिएँ, चर्च जानुपर्छ भन्ने आफ्नोमा व्यवहारिक जीवनमा चाहिँ केही पनि नभएको, खालि घमण्डले फुल्ने, मलाई जस्तो आउने कोही पनि छैन भन्ने व्यक्ति के म चाहिँ एकदम। अनि अरूले यस्तो गर्यो भने यस्तो जाबो गरेको भन्ने, एकदम परमेश्वरलाई चाहिँ भित्री हृदयमा होइन कि उसको जीवन हेरेर चाहिँ मैले जिउने व्यक्ति। अनि म चाहिँ यहाँ हाम्रो दिदीलाई देखेर उहाँको वचनहरू, अनि त्यो वचनले मलाई यति टच भयो कि, यति टच भयो कि म चाहिँ आत्मिक रूपमा चाहिँ अगाडि बढेको व्यक्ति नै होइन रहेछ। मैले चाहिँ यस्तो धोका दिएको रहेछु कि सबैलाई धोका दिएको, आफ्नो श्रीमानलाई पनि धोका दिएको, अनि हरेक कुरामा म चाहिँ धोकेबाज, एकदम झुटो कुराहरू बोल्ने जस्तो, आफूलाई एकदम नरमाइलो गिल्टी फिल हुने के। अनि मैले दिदीसँग पनि मैले अस्ति समय मागेको थिएँ, दिदी म तपाईँलाई के भन्न चाहन्छु भनेर। अनि हुन्छ उहाँले आउनुहोस् न नानु भन्नुभएको थियो, तर मेरो कारणवश म आउन पाइनँ। अनि मैले अहिले चाहिँ परमेश्वरले चाहिँ मैले सोचेको थिएँ कि म चाहिँ यो कुरा म तपाईँहरूको माझमा चाहिँ भन्न सक्दिनँ, म दिदीलाई मात्र सुटुक्क आएर भन्छु भन्ने मेरो एउटा धारणा थियो कि म चाहिँ यस्तो व्यक्ति हो कि म परमेश्वरसँग मात्र, मैले अरूलाई चाहिँ म भन्दिनँ, म मन्ता दिदीलाई मात्र भन्छु मेरो कुरा भनेको थिएँ। तर परमेश्वरको योजना आज यस्तो रहेछ कि सबैजनाको अगाडि मैले आफ्नो जीवन के आफूले दिएको जीवन चाहिँ यति नाजुक अवस्थामा होइन, मलाई चाहिँ सबैले घृणा के, यति घृणा, यति घृणा कि म त्यो घृणा देखेर चाहिँ म एकदम बरु म मर्न पाए नि हुन्थ्यो, मलाई नरकको जीवन दिए नि हुन्थ्यो प्रभु भनेर म रुन्थेँ। यति धेरै तिरस्कार, यति धेरै घृणा कि अनि म अशान्तिमा जिएको थिएँ, धेरै अशान्ति। म रुँदै हिँड्थेँ, म राति कहिले सुत्दैन थिएँ, कहिले खाना खाँदैन थिएँ, मेरो मनमा यति धेरै बोझ। तर म प्रभुसँग बातचित गर्थेँ, तर यस्तो धेरै पश्चातापी हृदय लिएर मैले कहिले प्रार्थना गरिनँ। गर्थेँ तर हल्का फुल्का मात्र, आफ्नो मनमा मात्र मैले चर्च जान्थेँ। तर पनि म मेरो मनको कुरा चाहिँ कसैलाई पनि भन्दिनँ थिएँ, म भित्र भित्रै डाहा हुन्थ्यो। अनि म मेरो श्रीमानलाई हेर्थेँ कि मलाई प्रभु उहाँलाई चाहिँ एकदम आफ्नो आफ्नो कुराहरू चाहिँ लिन नसक्ने के, उहाँलाई कसैले के भन्यो भने रुने व्यक्ति, मलाई अरूले यस्तो भन्यो यस्तो भन्यो भने अनि मलाई उहाँलाई देखेर चाहिँ कस्तो रिस उठ्थ्यो क्या, एउटा आफ्नो के लिन नसक्ने, किन यस्तो भएको तपाईँ भनेर म कति गाली गर्थेँ, कति गर्थेँ। अनि उहाँलाई चाहिँ सबैजनाले हेप्ने, उहाँबाट कहिले परिश्रम भनेको मेहनत भनेको उहाँले एकदम गर्नुहुन्छ। अनि उहाँले चाहिँ कसैले उहाँले गरेको परिश्रमबाट कसैले पैसा लिएको छ भने उहाँ माग्न नसक्ने, अरूले पनि नदिने। अनि त्यस्तो त्यस्तो दुःख दुःख जीवनमा आइपर्दा अनि मलाई एकदम असन्तोष हुन्थ्यो है, मनमा सन्तोषै हुँदैन थियो। अनि उहाँदेखि नि म एकदम रुन्थेँ, प्रभु मलाई दिनुभयो त यस्तो जीवनशैली किन दिनुभएको, मलाई ममा के कमी थियो र, ममा के खोट थियो र, यस्तो किन दिनुभयो तपाईँले भनेर म प्रभुलाई एकदम सोच्थेँ। अनि समयमा प्रभुले भन्नुभयो कि मलाई, छोरी तिमी कति चिन्ता गर्छौ, तिमी नरौ, तिम्रो साथमा म छु भनेर प्रभु बोल्नुभयो। अनि मलाई एकदम ढाडस भयो। हामीलाई घरबाट हामी जस्तै निस्केको हामीलाई बुवा आमाले पनि मलाई पिट्न आउनुभयो। यति धेरै घृणा, यति धेरै तिरस्कार मेरो जीवनमा थियो कि म चाहिँ कहिले पनि बिर्सन नसक्ने धेरै रोएको व्यक्ति थिएँ म। मलाई चाहिँ साथ दिने परमेश्वर र मेरो जीवनसाथी बाहेक कोही थिएन। त्यस्तो अवस्थामा पनि म चाहिँ एकदम स्थिर रहेँ। तर मैले पापको जीवन पनि बिताएँ। म आफ्नो खुसीमा हिँड्न खोजेँ। अनि म बाहिर जान्छु भनेर मलाई दुःख पर्यो। म बाहिर जान्छु भनेर मैले पासपोर्ट पनि बनाएँ। अनि म अब यो गाउँमा बस्दिनँ, मलाई सबैजनाले तिरस्कार गरे, सबैजनाले पिट्न आए, मेरो कोही रहेनछ भनेर म गाउँबाट पनि हिँडेँ। अनि काठमाडौँ आएर एक वर्ष बसेँ। अनि म बाहिर जान्छु भने कति ठाउँमा एप्लाई गरेँ, मैले कति ठाउँमा गरेँ, कहीँ पनि सक्सेस भएन, कहीँ पनि सक्सेस भएन। अनि अकस्मात मेरो श्रीमान बिरामी हुनुभयो। म एकदम हार खाएँ, म कहाँ जाने के गर्ने भनेर म एकदम रोएँ, म एकदम यति रोएँ कि मेरो पढाइ नभएको कारणले मेरो सासू आमा अनि सबैजनाले तेरो काम छैन, त के काम नलाग्ने व्यक्ति भनेर घृणा गर्नुहुन्थ्यो। मलाई त्यो देखेर मेरो मन एकदम धेरै रुन्थ्यो। म पनि विदेश गएर धेरै पैसा कमाउँछु, आफ्नो बच्चाहरूको लागि म एउटा छुट्टै घरहरू संसारहरू बसाउँछु भनेर मैले निर्णय गरेँ। त्यो निर्णय त मेरो मात्र रहेछ, मेरो परमेश्वरको निर्णय नै होइन रहेछ। अनि त्यो समयमा म एकदम हार खाएँ, यति टुटेँ म हरेक मेन पावरमा जान्थेँ, मैले नछाडेको मेन पावर कहीँ छैन होला। म मेरो श्रीमानको लागि पनि, मेरो श्रीमानले आफ्नो हक अधिकार लिन खोज्नुहुन्थेन। अनि म गाली गर्थेँ। अनि उहाँको चाहिँ पैसाहरू पनि कमाइ, पहिलाको कमाइहरू सबै आमाहरूले लिनुभएको छ भनेर भन्नुहुन्थ्यो उहाँले। अनि म भन्थेँ जानुहोस् न त लिनुहोस्, आफ्नो कमाइ लिँदा के भयो त, परमेश्वरले पनि त भन्नुभएको छ आफ्नो मेहनतको उहरू लिनुहोस् भनेर, जानु तपाईँ पनि भनेर म प्रेरणा दिन्थेँ, हौसला दिन्थेँ। तर उहाँ केही बोल्न सक्नुहुन्थेन। अनि मैले बोल्दा मलाई गाउँबाट ए त निस्केर जा, यस्तो गर्न जा भनेर मलाई पिट्न आउनुभयो। एकदम मलाई तिरस्कार, यति फोहोर गाली, मलाई म सुन्नै नसक्ने गरेर मैले अनि विदेश जान्छु भनेर पासपोर्टहरू बनाएँ। अनि मेरो माइतीको बुबा मम्मीले भन्नुभयो कि नानी सानो छ त किन अहिले विदेश जानु पर्यो, तँलाई के पर्यो त्यस्तो र भनेर भन्नुभयो। मैले केही कुरा भनिनँ, तँलाई केही गाली गर्नुभयो र आफ्नो मेरो श्रीमानले केही गाली गर्नुभयो र ज्वाइँ साहबले भन्नुभयो, मैले केही गाली मलाई केही पनि गर्नुभएको छैन भनेर भनेँ। अनि त्यस्तो अवस्थामा म एकदम आत्तिएको व्यक्ति है। अनि म जहाँ गए पनि एकदम दुःख दुःख, मेरो मात्र जीवनमा दुःख मात्र आउँछ, मैले सुख पनि कहिल्यै पाइनँ भनेर म प्रभुसँग प्रश्न गर्दै अनि म एकदम पापमा पनि जिइरहेको हुन्थेँ। म यति पापमा, अहिले मलाई पापको कुराहरूले देखेर मलाई डर पनि लाग्छ है। अनि यहाँ जब आएँ म, अनि तब मेरो मन यति शान्त भयो कि, यति शान्त भयो कि मैले पश्चाताप गरेँ। अनि दिदीले मेरो लागि प्रार्थनाहरू गरिदिनु भयो। मैले प्रार्थनाहरू गरिदिनु दिदी भने, अनि हुन्छ भनेर भन्नुभयो। अनि त्यो समयमा चाहिँ मलाई परमेश्वरले चाहिँ एकदम एकदम त्यो पहिला सुरुको हप्ता आउँदाखेरि मलाई चाहिँ एकदम आनन्द फिल क्या। यहाँ आएपछि त म कस्तो स्वर्ग पुगेँ जस्तो, मेरो सबै दुःख पिरहरू त मैले सबै बिर्सेर म एकदम स्वतन्त्र भयो जस्तो। मैले श्रीमानको लागि गर्ने टेन्सन पनि मैले गर्न छोडिदिएँ, मैले फिक्रीहरू गर्न छोडिदिएँ। अनि मैले पैसाको लोभमा पनि पर्न छोडिदिएँ। अनि यो सबै कुराहरू मैले छोडिसकेपछि जब म प्रार्थनामा बस्न थालेँ, अनि मैले बिहानीको समयमा प्रार्थना गर्दा मलाई 40 दिने फास्टिङ उपवास बस्ने मलाई अगुवाई भयो है। अनि मैले यहाँ आएर दिदीलाई भनेँ, दिदी मलाई यस्तो भयो, 40 दिने फास्टिङको बस्ने यस्तो भयो दिदी भनेर मैले उहाँलाई प्रार्थना के अरे भनेँ। अनि उहाँले भन्नुभयो मेरो श्रीमान यस्तो हुनुहुन्छ दिदी भनेर, नानु तिमीले 40 दिनको फास्टिङ बसेको छौ भने यो 40 दिनको फास्टिङ पुरा हुन्छ अनि तिम्रो श्रीमान चङ्गाइ हुनेछ भनेर भन्नुभयो। म ढुक्क भएर अहिले गएँ है। अनि मैले अस्ति पनि फोन गरेको थिएँ कि दिदीलाई मात्र सुटुक्क आएर भन्छु मेरो मनको वेदना भनेर। तर आज हेर्नुहोस् त, परमेश्वरको योजना यस्तो रहेछ कि सबैजना माझको बिचमा मैले भन्न सकेँ है। म चाहिँ यो योग्यको थिइनँ, तर परमेश्वरले चाहिँ मलाई योग्यको राख्नुभयो। मेरो लागि चाहिँ प्रार्थना गरिदिनुहोस् है। म चाहिँ घर बनाउने भनेर निर्णयमा लागेको छु। अनि मेरो श्रीमान चाहिँ यस्तो अवस्थामा हुनुहुन्छ कि जतिखेर पनि मलाई एउटा कुरा दोहोऱ्याइराख्ने बानी के, एउटा कुराले दोहोऱ्याइराख्ने, कसैले केही भन्यो भने एकदम मलाई मात्र रिस पोख्ने, अरूलाई केही भन्न नसक्ने, मलाई मात्र आएर रिस पोख्ने, उहाँको त्यस्तो बानीहरू छ है। प्रार्थनाहरू गरिदिनुहोस्, मेरो लागि चाहिँ एकदम प्रार्थनाको खाँचो छ हजुरहरूको है। धन्यवाद। यति भन्दै म यहाँबाट बिदा चाहन्छु। जय मसीह।